भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
शुकदेव स्वामीले यो भागवत सुनाए।
शुकदेव स्वामीले यो भागवत सुनाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
यही ज्ञान पाए।
नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई यही ज्ञान बताए।
नारदले ध्रुवलाई यही ज्ञान
नारदले ध्रुवलाई यही ज्ञान बताए।
नारदले ध्रुवलाई यही ज्ञान बताए।
यही ज्ञान बताए, यही ज्ञान बताए।
यही ज्ञान बताए, यही ज्ञान बताए।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
हरिले हरलाई यही ज्ञान बताए।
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 यही ज्ञान बताए, यही ज्ञान बताए।
यही ज्ञान बताए, यही ज्ञान बताए।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय, वासुदेवाय, वासुदेवाय।
जय बोलो वासुदेव भगवानको।
जय जय हो।
श्रीमद् भागवत महापुराणको।
जय।
त्यसैले सज्जन, भागवतको लक्ष्य भनेको चाहिँ तपाईँलाई मुक्त गरिदिनु। ज्ञानबाट वैराग्य, वैराग्यबाट तार्ने, मुक्ति गर्ने भनेको चाहिँ मरेपछि होइन है सज्जन।
पानी लिएर आउनु।
गीतामा कृष्णले के भन्नुभएको छ भने क्षिप्रम भवति धर्मात्मा भन्नुभएको छ। एकछिनमै मान्छे मुक्तात्मा हुन्छ यदि रागरहित बन्यो भने। हामी यहाँ स्वर्ग र नरकको कुरा गरेर, हामी यहाँ वैकुण्ठ र कहाँको कुरा गरेर मरेपछि त्यहाँ मरेपछि जानको लागि, मरेपछि जाने भन्दा पनि अहिले मुक्त हुने, अहिले मुक्त हुनुको लागि अहिले रागरहित बन्ने।
पानी खान खोज्नु भएको हो?
अहिले रागरहित बनाउने भनेको हाम्रा गुरुहरू प्राय आमाको कुरा, छोराको कुरा, अस्ट्रेलिया गएको कुरा, अनि भक्तलाई रुवाएर, त्यो त सांसारिक भइहाल्यो नि। फेरि संसारतिर फर्काउनु खोज्या हो र।
कुन युट्युब छ हजुरको?
नेपाली तारा स्मार्ट।
भागवत प्रवाचक वाचक वाचिकाले चाहिँ आमाको कुरा, बाबाको कुरा, फलानुको कुरा,
नेपाली तराई स्मार्ट।
नेट भएपछि ल्याउनु ल्याइहाल्नु।
अनि हामी त युट्युबमा हेर्ने यो जस्तो वाचक वाचिका, हामी त मुक्त पो हुने हो त।
नेट भएपछि अहिले।
हामी त फेरि संसारतिर फर्कने। छोराको कुरा गरेपछि व्यवहारिक कुरा भएन, आमाको कुरा गरेपछि व्यवहारिक कुरा भएन। मेरो प्रवचनमा व्यवहारिक कुरा हुँदैन, ज्ञानका कुरा हुन्छ, मुक्तिका कुरा हुन्छ। हामी मुक्तिका कुरा गरौँ। त्यसैले भागवतले तपाईँको जीवन्त चैतन्यको बोध गराउनुपर्छ। संसारको कुरा गर्ने होइन, संसारको कुरा पनि गर्ने, संसारबाट कसरी तर्ने, कसरी माथि जाने कुरा गर्ने, फेरि संसारमा फर्कने कुरा गर्ने होइन। श्रीमान श्रीमती झगडाको कुरा, यसको कुरा उसको कुरा गरेर म त अधिकांश वाचक वाचिकाहरू अहिले जो चर्चित छन् त्यही देख्छु, त्यही सुन्छु भनेर कस्तो भयो भागवत। भागवत त अहिले सागवत भयो, सागवत सागतुल्य कोही ल्याएर त्यही छ।
ए हो।
तर ओरिजिनल मौलिक भागवत यो
नेपाली तराई स्मार्ट।
इङ्ग्लिसबाट पुरै।
जीवनबाट,
इङ्ग्लिसबाट छ।
तारा टिई होइन, तारा मात्र, टिएआरआई तारा।
जीवनबाट मुक्ति हुने कुरा जो राजा परीक्षितलाई शुकदेव स्वामीले कस्तो दृष्टान्त दिएर गएका छन्, कसरी मुक्त हुने।
नेपाली पनि इङ्ग्लिसमा हान्नु होला।
हर अध्यायमा तपाईँ कसरी मुक्त हुने भन्ने कुरा छ। हर अध्यायमा तपाईँ यो जीवनमा कसरी वैराग्यमा जाने भन्ने कुरा छ। त्यही भागवतको सार। यो लोकमा वैराग्य, परलोकमा मुक्ति, योभन्दा कुनै लक्ष्य नै छैन।
नेट घरमा छ, हेर्छु ल। मैले अहिलेसम्म हेरेको थिइनँ।
यति दुईटा कुरा बुझेर भागवत सुन्यो भने र सुनाउने पनि त्यस्तै हुनुपर्छ, फेरि वीतरागी हुनुपर्छ। सामान्य व्यक्तिले हुँदैन। वीतरागी भनेको रागलाई परबाट साक्षी भावले हेर्ने। त्यसलाई गीतामा कृष्ण भगवान्ले के भन्नुभएको छ भने स्थितप्रज्ञ, स्थितप्रज्ञ त्यस्तो हुनु। त्यही भएर सज्जनहरू, आज मैले यति भने, धेरै भन्न। प्रथम स्कन्ध भागवतमा शुकदेव स्वामी भनेको ज्ञान हो, प्रज्ञा हो। राजा परीक्षित भनेको तपाईँ हो। 7 दिन भनेको जब 7 दिनको समय आइतबारदेखि शनिबारसम्म राजा परीक्षितलाई 7 दिनको दिनमा सर्पले डसेर मर्छन् भनेर भनेको चाहिँ सर्प भनेको समय हो, समय भनेको काल हो, काल भनेको समय, समयले डसेर हामी मर्छौँ।
ठिक छ।
समयले गर्दा बुढो भएको छ, समयले गर्दा रोगी भएको छौँ, समयले गर्दा कपाल फुलेको छ, समयले गर्दा तालु पेलेको छ, समयले गर्दा हामी मर्छौँ।
हो।
तर समयलाई चिन्ने काम हेर्नुहोस्, यति हो भागवतको सार। यसरी ऋषेश्वर शौनकादिलाई दिएको ज्ञान परमहंस शुकदेवले परम जिज्ञासु राजर्षि परीक्षितलाई दिएको ज्ञान, यो जीवन गतिको ज्ञानको बारेमा ऋषेश्वर शौनकादिलाई सूत पौराणिकले दिएको ज्ञान। शौनकादि भनेको मैले अघि भने बुद्धि, सूत भनेको ज्ञान, नैमिषारण्य भनेको मन, मनमा जिज्ञासा जाग्छ, बुद्धिले प्रश्न गर्छ, सूत ज्ञानले उत्तर दिन्छ। त्यही भएर नहि ज्ञानेन सदृशं पवित्रमेव, त्यति हो जीवन। ऋषेश्वर शौनकादिलाई सूत पौराणिकले जीवन गतिको बारेमा बडो गम्भीर वाणीमा जीवनको बोधको बारेमा यसको सार बताउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद् भागवत महापुराण को पुराण पुरुषोत्तम भगवान को, व्यासासीन गुरुदेव को, वैदिक सनातन धर्म को जय जय श्री राधे श्याम।
जय जय हो, जय जय हो, जय।
समादरणीय सज्जन, यति भन्दै आज हाम्रो पहिलो दिनको युवाकालीन प्रवचन यहीँ समाप्त होस्। आज पुस्तक खोल्ने काम मात्रै भयो। भोलि ठिक्क 10:30तिरबाट यहाँहरूले बच्चाहरूलाई विद्यालय पठाउनु पर्ने होला, भोजन गरेर आउनुपर्छ, व्यवहार पनि चलाउनु पर्यो, घर धन्दा गर्नु पर्यो।
10:30 भन्दा अगाडि आउँदैनौँ यहाँहरू। 10:30देखि 11 भित्रमा हामी आउँछौँ।
धाम विहेदिवः सदा गुंसे बृहद्रिपितिष्ठ सात्वेकं वर्तते तमः। ॐ स्थिरो भव गणवङ्गासुर्भव वार्जवन्न पृथुर्भव सुगदस्त्वमविः पुरिकमाण। इदं हविः प्रजानन्दे अस्तु शरीरगुं सर्वदागुं स्वस्तये। आसमितसमितोगसम्यवसमि अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरेतु अस्मासुधक्तः। हरि।
सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु,
त्रिभुवन का स्वामी।
भक्ति सुधा बरसाओ,
प्रेम सुधा बरसाओ।
शरण परो हमें ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु, तारक सुखदाता। गुण अनुरूप तिमी हो,
गुण अनुरूप तिमी हो।
हरि हर दाता ओम जय जगदीश हरे। युग युग पालन करतो अगणित रूप धरी प्रभु,
अगणित रूप धरी।
लीलामय रस विग्रह,
लीलामय रस विग्रह।
करुणामूर्ति हरि ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु, सज्जन हितकारी। शरण शरण पाओ, शरण शरण पाओ, प्रभु भव भय हरे
जोडेर बसौँ, पुष्पाञ्जली गरौँ।
हरि ओम महाजिग्नेन जज्ञमयजन्त देवस्तानि धर्माणि प्रथमं सन्न।
होला। हेटौँडामा यति हो जनमानस यति हो याउन हुन्न। हेटौँडाको इज्जत नजाओस् है हजुर। कहाँ जाने हो माता? आयोजना गरिदिइहाल्ने। ल डाक्टर रामेश्वर क्षेत्र विकासको लागि गरेको आयोजनाको यो अनुष्ठानको पहिलो दिन यही समाप्त भएको घोषणा गर्दै भरे आज त के प्रवचन होला रे, भरे त।
सन्ति देवाः। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वां त्वमेश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुवेक्षणं सहारवक्षस्तवकौस्तुभं श्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमः सावित्रे जगदेकचक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। सेवन्तिका बकुलचम्पटपाटलाब्जै पुन्नागदातिकरवीररसालपुष्पै बिल्वप्रभालतुलसी दलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। सिद्धिविनायक भगवान को, लक्ष्मीनारायण भगवान को, गौरीशंकर भगवान को, श्रीमद् भागवत महापुराण को, सूर्यनारायण भगवान को, पशुपतिनाथ भगवान को, यस पवित्र पुण्यभूमिको समस्त भक्त वृन्दहरूको, रामेश्वर भगवानको, वैदिक सनातन धर्मको, वैदिक सनातन धर्मको। ओम हर हर हर।